सामाजिक सञ्जाल मार्फत हामीले थाहा पायौँ कि जेकब खालिङज्यूले, जो उहाँ एउटा एसकेएम पार्टीको उहाँ एउटा नेता हुनुहुन्छ, उहाँ पोलिटिकल सेक्रेटरी टु सीएम, उहाँ स्पोक्स पर्सन पनि हुनुहुन्छ, उहाँको मुखरबिन्दबाट हामीले धेरै कुराहरू हिजो सुनिरहेको थियौँ। अनि उहाँको कुरालाई मध्यनजर राख्दै आज हामीले यो एउटा भिडियो प्रेस कन्फरेन्स हामी गरिरहेका छौँ। अनि सर्वप्रथम भन्नुपर्दा त खासै त जेकब खालिङज्यूको कुरा त कसले पो पत्याउँछ र, तरै पनि आज उहाँले एसडिएफ पार्टी अनि पवन चामलिङ सरलाई गलत कुराको उहाँले आरोप लगाइरहनु भएको थियो, गलत कुरा प्रचार गर्नुभएको देख्दाखेरि आज हामी पनि यो प्रेस वार्ता गरेर कति कुरा, कुन कुरा उहाँले गलत भन्नुभयो भन्ने कुरालाई आज हामीलाई यो भन्न कर परेर आज हामीले यो प्रेस कन्फरेन्स गरिरहेका छौँ। अनि हामीले जबदेखि एसकेएम पार्टी सरकारमा आयो तबदेखि हामीले सिक्वेन्समा हेर्नु पर्दाखेरि तपाईँहरू सबैलाई थाहा भएको कुरा हो, उहाँहरूले जब पनि सिक्किममा कुनै पनि गहन मुद्दाको विषय चर्किन्छ, जब पनि सिक्किमलाई गम्भीर एउटा चोट लाग्छ, जब पनि धेरै मुद्दाहरू चर्किन्छ सिक्किममा, तब सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ हतार गरिकन मुद्दालाई डाइभर्ट गर्ने काम उहाँले गरिरहनुहुन्छ। यो सबैलाई थाहा भएको कुरा हो। अनि हालैमा सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले एउटा विषयलाई उठाएको थियो, लिम्बू तामाङ सिटको विषय। अनि त्यो विषयलाई जब हाम्रो एसडिएफ पार्टीले उठाए पश्चात जेकब खालिङज्यूले हतार यो कुरालाई ओभरस्याडो गर्नुको लागि, यो कुराबाट, यो मुद्दाबाट डाइभर्ट गर्नुको लागि उहाँले हतार हतार आज धर्म र राजनीतिलाई उहाँले मुछ्ने काम गर्नुभएको हामीले प्रष्टै थाहा पायौँ। अनि सिक्किममा अहिले विशेष गरी हेर्नु पर्दाखेरि कस्तो कस्तो मुद्दा चर्किरहेको छ भन्दाखेरि सर्वप्रथम भन्नुपर्दाखेरि हालैमा चर्किएको विषय एसआई रिक्रुटमेन्ट लिएर जो सिक्किम पब्लिक सर्भिस कमिसनको कुरा छ, यो एसपीएससीको एउटा इस्यु आएको थियो, यसको मुद्दा चर्केको छ। अनि अझै पनि एसपीएससीबाट एउटा रेस्पोन्सिबल एन्सर नआइकन फेरि पनि उहाँहरूले अन्डर सेक्रेटरीको पनि पोस्ट निकाल्नु भएको कुरा सबैलाई थाहा भएको कुरा हो। भनेदेखि अर्को एउटा विषय आएको छ, प्राइभेट युनिभर्सिटीको विषय आएको सबैलाई थाहा भएको कुरा हो, जो चाहिँ एउटा नेसनल हेडलाइन्स सिक्किम फेरि एउटा नेसनल हेडलाइन्समा आएको हामीले मिडियाहरूमा देखिरहेको छौँ। किन भन्दाखेरि सिक्किममा जस्तो प्रकारले फ्रड युनिभर्सिटिजहरू बढेर आइरहेको छ, प्राइभेट युनिभर्सिटिजहरू बढेर आइरहेको छ, यो कुरा पनि एउटा सिक्किममा एउटा मुद्दा चर्किएको छ। अनि अर्को भन्नुपर्दाखेरि क्यागको रिपोर्ट, सिएजी रिपोर्टको बारेमा हामीले हालैमा यो चर्को एउटा विषय, यो गहन मुद्दाको विषय हामीले सुनिरहेको थियौँ। भनेदेखि जुन अस्ति भर्खर सुपर कारको एउटा र्याली भयो, त्यति बेला हामीले सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले धेरै हामीले सिक्किमको जति पनि जनता हिँड्ने रोडको कन्डिसन्सहरू हामीले देखाएको थियौँ। यस्ता धेरैभन्दा धेरै गहन मुद्दाको विषयहरू सिक्किममा चर्किरहेको छ। तर अचम्म लाग्दो कुरा अनि हाँस उठ्दो कुरा चाहिँ हामीलाई के लाग्यो भन्दाखेरि यो सबै यस्तो यो जनतालाई काम गर्नुलाई छोडेर चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ केवल एसडिएफको नेताहरूले के लेख्छ, एसडिएफको कार्यकर्ताहरूले के पो लेख्छ कि भनेर पर्खिरहेको हामीले देख्यौँ। अनि यत्रो ठुल्ठुलो मुद्दालाई छोडिकन उहाँले हाम्रो नेता सगुन म्याडमको एउटा सानो पोस्टमा उहाँले यत्रो ठुलो टिप्पणी गरिरहनु भएको हामीले देख्यौँ। तर यत्रो जुन सिक्किमलाई यो देशलाई हल्लाउने एउटा जुन विषय आइरहेको छ, यसमा चाहिँ उहाँहरूले ध्यान नदिनु भएको हामीले देख्यौँ। अनि यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ एसकेएम पार्टीले चाहिँ केवल जनतालाई जोत्ने अनि जनता भट्काउने काम अनि उहाँहरूको सत्ता मात्र बचाउने काम गरिरहेको हामीले स्पष्टसँगले देख्यौँ। अनि अब सिधै भन्नुपर्दाखेरि जेकब खालिङज्यूले भनिरहनु भएको थियो सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी चाहिँ पहिला उहाँ सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी चाहिँ हिन्दू विरोधी एउटा पार्टी थियो। अनि चामलिङ साहबले चाहिँ हिन्दू विरोधी कामहरू गर्नुभयो अनि धेरै जातिलाई चाहिँ उहाँले टुक्रा टुक्रा पार्नुभयो भनेर उहाँले भनिरहनु भएको थियो उहाँको स्टेटमेन्टमा। अनि म आफ्नो परिचय दिनुपर्दा म पनि एउटा क्रिस्चियन कम्युनिटीमा म बिलङ गर्छु। अनि जेकब खालिङज्यूलाई एउटा कुरा पनि म उहाँलाई भन्न चाहन्छु कि तपाईँ पहिला आफै बुझ्नुहोस्, रिलिजियस फेथ र कास्ट आइडेन्टिटीको पनि एउटा ठुलो डिफरेन्स छ। तपाईँ आफैले यो कुरामा पनि अध्ययन गर्नुहोस् भनेर तपाईँलाई एउटा आह्वान पनि गर्न चाहन्छु। किन भन्दाखेरि उहाँको स्टेटमेन्टमा धेरै कन्ट्राडिक्टरी कुराहरू थियो जो अहिले हामीले सबै भन्यौँ भने लामो हुन्छ। तर उहाँले आफ्नो स्टेटमेन्टमा रिलिजियस जुन फेथ हुन्छ, मान्छेको एउटा आफ्नो आस्था विश्वास हुन्छ, त्यो कुरा र मान्छेको एउटा आफ्नो जात हुन्छ, आफ्नो कास्ट आइडेन्टिटी हुन्छ, त्यो कुरालाई मिक्सअप गरेर उहाँले कन्ट्राडिक्टरी कुरा गरिरहनु भएको हामीले देख्यौँ। अनि उहाँले जुन कुराको दोषहरू लगाइरहनु भएको थियो, हामीले यसो हेर्दाखेरि हामीले के बुझ्छौँ भन्दाखेरि उहाँहरू चाहिँ साँच्चै नै आज सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीसँग चाहिँ अझै पनि डराउनु हुँदो रहेछ भनेर हामीले यो कुरा बुझ्यौँ। अनि उहाँले जुन एसडिएफलाई धेरै दोष लगाइरहनु भएको त थियो, अनि आज यदि हामीले एसडिएफ गभर्मेन्टले पहिला गरेको कामलाई हेऱ्यौँ भनेदेखि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले चाहिँ under the leadership of Pawan Chamling यति बेसी सिक्किममा हरेक जातलाई, हरेक जातिलाई, हरेक धर्मलाई मिलाएर राख्ने काम उहाँले गर्नुभएको थियो। यसको प्रमाण सिक्किमको जनता छ, तपाईँहरूले पनि गएर सोध्नु सक्नुहुन्छ। अनि एसडिएफले के गरेको थियो भन्दाखेरि एसडिएफको टेन्योरमा हरेक भाषा बोल्ने आफ्नो जातिले, हरेक भाषा बोल्ने हरेक व्यक्तिले आफ्नो भाषा बोल्नु पाउने, आफ्नो चाडपर्व मनाउनु पर्ने उहाँले एउटा यो प्रावधान सुरु गर्नुभएको थियो। अनि सिक्किमको कम्ती भन्दा पनि कम्ती पपुलेसन भएको एउटा कुनै जाति छ भने त्यो जातिले पनि आफ्नो भाषा बोल्नु पाउने, त्यो जातिले पनि आफ्नो चाडपर्व मनाउनु पाउने भन्ने एउटा प्रावधान एसडिएफ गभर्मेन्टले सुरु गरेको। अनि यो कुरामा चाहिँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको अनि जेकब खालिङको चाहिँ नाक दुखेको हामीले यहाँबाट छुट्टै प्रकारले हामीले बुझेको छौँ। अनि उहाँले भन्नुहुँदै थियो पवन चामलिङ साहबले चाहिँ हरेक जातिलाई टुक्रा टुक्रा पार्यो अरे भनेर उहाँले भनिरहनु भएको थियो। किन भन्दाखेरि सबैले दसैँ तिहार मनाउँथे अरे, तर जब जाति जाति टुक्राएर चाहिँ सबैले आफ्नो आफ्नो जातको चाडपर्व मनाउनु थाल्यो भनेर उहाँले भनिरहनु भएको थियो। तब आज म उहाँलाई भन्न चाहन्छु, यदि आफ्नो आफ्नो जातिले आफ्नो आफ्नो चाडपर्व मनाउनु चाहिँ त्यो टुक्रा टुक्रा पारेको त्यो चाहिँ नराम्रो काम हो भनेदेखि तपाईँ आफै दिनमा 3 पल्ट लुगा फेरिकन किन हरेक जातिको कार्यक्रमतिर तपाईँ नाचगान गर्न जानुहुन्छ त? तपाईँलाई यो प्रश्न गर्न चाहन्छु जेकब खालिङज्यू, तपाईँले आज यो कुराको जवाब दिनुपर्छ। यदि चामलिङ साहबले चाहिँ हरेक जातिलाई टुक्रा टुक्रा पारेको हो भने हरेक जातिलाई चाहिँ आफ्नो वेशभूषा, आफ्नो पहिचानलाई चाहिँ अगाडि ल्याउनु त्यो चाहिँ गलत काम उहाँले गराउनु भएको हो भनेदेखि आज तपाईँहरूले किन अफिसमा चाहिँ एक दिन ट्रेडिसनल अटायर लाउनुपर्छ भनेर तपाईँहरूले किन यो प्रोग्राम सुरु गर्नुभयो? किन स्कुलमा आज स्कुलमा एक दिन नानीहरूले किन ट्रेडिसनल अटायर लाउनु पाउँछ, किन लाउनु पर्छ भनेपछि के तपाईँहरूले पनि यो हिन्दू विरोधी काम गर्नुभएको हो? के तपाईँहरूले पनि यो भनेपछि नराम्रो काम गर्नुभएको हो? तपाईँलाई हामी यो प्रश्न गर्न चाहन्छौँ अनि हामी तपाईँको एन्सर्सलाई पनि हामी डिमान्ड गर्छौँ। तपाईँले यो जसरी भिडियो रिलिज गर्नुभएको थियो त्यसरी यो कुराको पनि तपाईँले एन्सर दिनुहोस् भनिकन हामी तपाईँलाई भन्न चाहन्छौँ। अनि तपाईँले धेरै इन्क्लुसिभ पोलिटिक्सको कुरा गरिरहनु भएको थियो, तर तपाईँलाई भन्न चाहन्छु यदि तपाईँले इन्क्लुसिभ पोलिटिक्सको कुरा गर्नुहुन्छ भने चाहिँ तपाईँको नेता गोले साहबले चाहिँ पवन चामलिङ साहबकोबाट सिक्नुपर्छ है इन्क्लुसिभ पोलिटिक्स गर्नु चाहिँ। समावेशी राजनीति के हो भने चाहिँ चामलिङ साहबकोबाट आएर सिक्नुहोस् तपाईँले। यहाँनिर जो अघि हामीले भिडियो प्ले गरिरहेको थियौँ, उहाँ वरिष्ठ एउटा हाम्रो क्रिस्चियन जातिको उहाँ एउटा लिडर हुनुहुन्छ, उहाँले पनि भनिरहनु भएको थियो, कति राम्रो कुरा गरिरहनु भएको थियो। आज चामलिङ साहबले चाहिँ हरेक जातलाई, हरेक धर्मलाई उहाँले मिलाएर राख्नु भएको थियो। तपाईँले आज हिन्दू विरोधी काम गरेको थियो भनेदेखि चार धाम कसले बनायो त? सिक्किममा तपाईँले बुद्धिस्टको विरोधी काम गरेको थियो भनेर एसडिएफले गरेको थियो भन्नुहुन्छ भने सिक्किममा अहिले धेरैभन्दा धेरै त्यहाँ बुद्धिस्टको त्यहाँनिर मन्दिरहरू, बुद्धिस्टको त्यहाँनिर है मोनास्ट्रिसहरू बनिएको हामी देखिरहेको छौँ। इभन चर्चेसहरू पनि एसडिएफको टाइममा धेरै बनिरहेको छ। भनेपछि यहाँबाट के बुझिन्छ भन्दाखेरि चाहिँ चामलिङ साहबले चाहिँ इन्क्लुसिभ पोलिटिक्स गर्नुभएको थियो, पक्कै गर्नुभएको थियो। अनि यसको प्रमाण पनि सिक्किममा अझै पनि जिउँदो छ। तपाईँ आफ्नो चौकीलाई छोडेर एकपल्ट सिक्किम पनि घुमेर हेर्नुहोस् भनेर तपाईँलाई यो आह्वान पनि गर्न चाहन्छु। अनि अर्को कुरा, 25 वर्षमा क्रिस्चियन कम्युनिटीलाई धेरै नराम्रो गरेको भनेर जेकब खालिङज्यूले भनिरहनु भएको थियो। अब तपाईँलाई यो कुराको हामी प्रमाण माग्छौँ। तपाईँले जसरी सकुन गुरुङ म्याडमको पोस्टमा उहाँलाई प्रमाण मागिरहनु भएको थियो, त्यसरी नै हामी पनि तपाईँलाई प्रमाण माग्छौँ। कसरी चाहिँ 25 वर्षमा क्रिस्चियन कम्युनिटी डोमिनेट भएर बस्यो, क्रिस्चियन कम्युनिटीलाई एसडिएफले कसरी 25 वर्षमा नराम्रो गर्यो, त्यो चाहिँ तपाईँले प्रमाण दिनुपर्छ। तर आज यहाँ तपाईँलाई म क्लियर भन्न चाहन्छु, तपाईँले चाहिँ यसरी हावामा मान्छेलाई जोत्नु भन्दाखेरि चाहिँ तपाईँले चाहिँ डेटा चेक गर्नुहोस्। तपाईँलाई म डेटा बताइदिन चाहन्छु। पहिला पहिला चर्चेसहरू चर्चको नाममा ल्यान्ड रेजिस्टर हुन्थेन, तर जबदेखि एसडिएफ गभर्मेन्ट आयो तबदेखि चाहिँ इभन चर्चहरूको जुन जमिन छ त्यो पनि चर्चको नाममा रेजिस्टर हुन थाल्यो भनेदेखि अर्को कुरा 1994मा जब एसडिएफ गभर्मेन्ट आयो त्यति बेला खालि 31वटा 31वटा मात्रै चर्चेसहरू सिक्किममा थियो भनेदेखि 2019मा जब चाहिँ एसडिएफले सरकार छोड्यो त्यति बेला 300 चर्चेसहरू चाहिँ सिक्किममा स्ट्याब्लिस भइसकेको थियो, चर्चेस बनिसकेको थियो भनेदेखि क्रिस्चियन पपुलेसन 1994मा 3% यानि कि 3% सिक्किमको पपुलेसनमा 3% मात्र क्रिस्चियन थियो भनेदेखि 2019मा 10% क्रिस्चियन पपुलेसन बढेर गएको छ। भनेपछि जेकब खालिङज्यू, तपाईँले चाहिँ यो डेटा हेरिकन तपाईँले एकताल बात गर्नुहोस्। यदि एसडिएफ गभर्मेन्टले 25 वर्ष सिक्किममा क्रिस्चियन्सहरूलाई चाहिँ नराम्रो गरेको हो भनेदेखि त यो डेटा नबढ्नु पर्ने थियो, चर्चेसहरू त अझै घटेर कम्ती हुनुपर्ने थियो, 31को साटो त 2 हुनुपर्ने थियो या त 0 हुनुपर्ने थियो। तर यो डेटा कसरी बढिरहेको छ? यहाँबाट यही प्रमाणित हुन्छ कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीले चाहिँ आज क्रिस्चियन्सहरूलाई राम्रो काम नै गरिरहेको थियो। डेटा नहेरिकन तपाईँ यसरी झुटो कुरा नफैलाउनुहोस्। पहिला पनि तपाईँले फैलाउनु भएको, जसरी तपाईँले शुद्धिकरणको कुरा गरिरहनु भएको थियो, यो जुन हामीले भिडियोमा देखायौँ, यो भिडियो यो प्रोग्राम सकिकन चामलिङ साहब चाहिँ आफ्नो घर छिर्दाखेरि चाहिँ उहाँको श्रीमतीले चाहिँ पानी छर्काएर शुद्धिकरण गरेर घर छिर्नु लगायो भनेर तपाईँले यो पनि झुटो कुरा फैलाउनु लगाउनु भएको हो। अनि तपाईँको त्यति बेला पार्टीमा जो एउटा युवा खटिरहेको थियो, जसले तपाईँ सँगसँगै ढाँटेर हिँडिरहेको थियो, उहाँ चाहिँ हाम्रो पार्टीमा आइकन जोइन गरिकन राबङ्लाको कार्यक्रममा उहाँले तपाईँको पोल खोल्नु भएको छ। अनि सिक्किमको क्रिस्चियन समुदाय अगाडि, सिक्किमको जनताको अगाडि पनि उहाँले दुई हात जोडिकन उहाँले माफ माग्नु भएको छ। जेकब खालिङले त्यति बेला हामीलाई जोत्नु लागेको थियो। चामलिङ साहब त यो कार्यक्रम सकिकन सिधै उहाँ त मिन्तोगाङ जानु भएको रहेछ, तर घुर्पिसेमा चाहिँ गुरामाले चाहिँ त्यो पानी छर्केर शुद्धिकरण गर्यो भनेर चाहिँ हामीलाई जोत्नु लागेको थियो। अनि म माफ माग्छु भनेर उहाँले तपाईँको पोल खोलिसक्नु भएको छ। त्यसै कारणले गर्दाखेरि तपाईँले मान्छेको त डर मान्नु हुँदैन होला जेकब खालिङज्यू, तर तपाईँले चाहिँ जिउँदो ईश्वरको चाहिँ तपाईँले डर मान्नुपर्छ भनेर तपाईँले यो पनि भन्न चाहन्छु। अनि आज है तपाईँलाई म यो भन्न चाहन्छु, तपाईँले जुन भनिरहनु भएको थियो आज गोले साहबले त धेरै गरिब दुखीलाई, धेरै बिमारीहरूलाई राम्रो काम गरिरहेको छ अरे। अहिले सोसियल मिडियाको जमाना छ अनि तपाईँहरूले सबै कुरो एडभर्टिजमेन्ट गर्नुहुन्छ। तपाईँले सिधै कुरा भन्नुपर्दाखेरि एउटा गरिबको अनुहार बेच्नुहुन्छ, रोगीको अनुहार बेचेर तपाईँले राजनीति गरिरहनु भएको छ। तर तपाईँ पनि क्रिस्चियन हुनुहुन्छ अनि म पनि क्रिस्चियन भएको नातामा एउटा बाइबलको आधारमा तपाईँलाई भन्न चाहन्छु। बाइबलको वचनले भन्दछ, तिम्रो दाहिने हातले दिएको कुरा चाहिँ देब्रे हातलाई पनि थाहा नपाओस् भनेको छ। भन्नुको मतलब यो हातले दिँदैछ भने यो हातले त थाहा नपाओस् भनेर बाइबलको वचनले भन्छ भनेदेखि त्यो एडभर्टिजमेन्ट गर्नु चाहिँ झन् कति ठुलो पाप काम हो। तर यदि हामीले दिन्छौँ भने उदार चित्तले गुप्तमा दिनु भनिकन वचनले हामीलाई सिकाउँदछ। त्यसै कारणले गर्दाखेरि तपाईँलाई म भन्न चाहन्छु, तपाईँले गर्नुभएको जुन तपाईँले भन्नुभएको कुरा छ त्यो जुन मिडिया स्टन्ट मात्र हो त्यो, तर एसडिएफ गभर्मेन्टले पहिला हेऱ्यौ भने जति पनि कामहरू गरे कहिले पनि सोसियल मिडियामा प्रचार गरेन। देब्रे हातले दिएको कुरा दाहिने हातले कहिले पनि थाहा पाएन। किन भन्दाखेरि गुप्तमा सबै कुरालाई चामलिङ साहबले मिलाएर राख्नु भएको थियो। अनि त्यो चाहिँ बाहिर पनि मान्छेले प्रचार नगरिकन हेर्दाखेरि पनि सबै कुरो मिलेर बसेको मान्छेले देखिरहेको थियो। त्यसै कारणले गर्दा जेकब खालिङज्यूलाई म भन्न चाहन्छु, तपाईँले कसैको डर मान्नु भएन भने पनि ईश्वरको डर मान्नुहोस् तपाईँले। अनि अन्तमा हामी तपाईँलाई यही भन्न चाहन्छौँ कि एसकेएमबाट हामी एउटा रेस्पोन्सिभ गभर्मेन्ट हामीले चाहेको थियौँ अनि त्यो कुरा हामी डिमान्ड गर्छौँ। अनि यसरी एसडिएफको प्रवक्ताहरूले, एसडिएफको कार्यकर्ताले, एसडिएफको नेताहरूले के कुरा लेख्छ र हामी यसको रिप्लाई गरौँ भनेर पर्खिरहनु भन्दाखेरि तपाईँले जनताको काम गर्नुहोस्। त्यो जुन अहिले जुन चर्किरहेको विषयहरू छ, चर्किरहेको मुद्दाहरू छ, त्यसको तपाईँहरू रिप्लाई दिनुहोस् भनिकन मेरो कुरालाई यहीँ राख्दै।